यहाँ चाहिँ बिहान बिहानै हाम्रो भैया साहबले चाहिँ दोकान खोलिरहेछ। यो चाहिँ हाम्रो चोकै गाइज, धरहरा छ यहाँनिर। देख्न सक्नुहुन्छ, म चाहिँ चाराली आइसकेको छु होइन। यो पुल निर्माण भइरहेको रहेछ, एकदम बवाल छ क्या। म चाहिँ अब चाहिँ गन्तव्य जुन काम गर्ने ठाउँमा चाहिँ पुग्न लागेको गाइज होइन। Welcome back है, फेरि पनि सोनुहाङ लिम्बू चाहिँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छ। सो सबैजनालाई गुड मर्निङ र सबैजना सन्चै हुनुहुन्छ होला। सो आज एउटा भिडियो फेरि पनि ल्याएर आएको छु। सो आज चाहिँ बिहान बिहानै भिडियो बनाइरहेको छु, एकदमै मर्निङ टाइम तपाईँको 7 बजिरहेछ र बनाइरहेको छु गाइज होइन। तपाईँहरूले माया गरिदिनु होला। सो आज के के हुनेछ म सबै हाल्नेछु, तपाईँहरूले चाहिँ माया गरिदिनु होला। यो चाहिँ हाम्रो धुलाबारी चोक हो है गाइज। म चाहिँ काममा चाहिँ हिँडेको, म चाहिँ काममा चाहिँ चाराली काम गर्छु नि त। सो चाराली हिँड्दैछु, स्ट्यान्ड जाँदैछु। यहाँ चाहिँ एकदमै तीव्र गतिमा चाहिँ के भन्छ नि विकास भइरहेछ है गाइजहरू। यो तरिकाले विकास भयो भने चाहिँ एकदमै खुसी लाग्छ। यो चाहिँ हेर्नु है, देख्न सक्नुहुन्छ, यो कति वर्ष भइसक्यो यो भवन बनाएको, आमामामा कहिले सकिन्छ, कति वर्षको योजना हो होइन। यो चाहिँ देख्न सक्नुहुन्छ टक्कसँगले, यो चाहिँ हाम्रो धुलाबारी मोड है। एकदमै बबाल सिन देखिरहेछ गाइज होइन, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो धुलाबारी मोड गाइज है। यो चाहिँ हाम्रो चोकै गाइज, धरहरा छ यहाँनिर। यहाँ चाहिँ एकदमै गाडीहरू कुदिरहेको छ, धुलो चाहिँ एकदमै ज्यादा छ है गाइजहरू। म चाहिँ अब जाने भनेको उता ठ्याक्कै स्ट्यान्डबाट चाहिँ चारालीतर्फ लाग्छु है त। देख्न सक्नुहुन्छ, म चाहिँ चाराली आइसकेको छु होइन। एकदम तीव्र गतिमा चाहिँ यहाँनिर यो पुल निर्माण भइरहेको रहेछ, एकदम बवाल छ क्या। ए चारालीको भ्यू देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले बनिँदैछ। अबको 3-4 वर्षमा चाहिँ केही राम्रो देखिन्छ कि। सो म चाहिँ चारालीदेखि अब यता इलाम जाने बाटो साइड मेरो साइड छ, सो त्यता जाँदैछु गाइज है त। यो चाहिँ पहाड जाने बाटो हो। म चाहिँ अब चाहिँ गन्तव्य जुन काम गर्ने ठाउँमा चाहिँ पुग्न लागेको गाइज होइन। यो चाहिँ काम गर्ने ठाउँ जाने बाटो गाइज होइन। सो अब गएर चाहिँ के के गर्नेछु त्यो पनि म देखाउनेछु। यो के हो, यस्तो मजाले रोप्नु भएको छ भन्नु होला है त, मलाई थाहा छ तर भन्दिनँ। सो तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र अहिले पनि भने तपाईँहरूले चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है, गर्नुभएको छैन लाइक पनि गरिदिनु होला, मिठो कमेन्ट पनि गरिदिनु होला। फाइनली म चाहिँ अब चाहिँ पुग्न लागेँ। ऊ त्यो पर देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ मेरो काम, अनि यो चाहिँ हाम्रो साउनीहरूको घर। सो अब चाहिँ पुग्न लागेँ, म पुगेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। सो पहिला पनि तपाईँहरूलाई त मैले त देखाइसकेको थिएँ मैले के काम गर्छु भनेर। सो त्यही काम चाहिँ म त्यहाँ गर्दैछु। यस्तो छ, यो चौरी छ, एकदम बबाल छ गाइज। यो पर देख्दै गरेको घर हो। त्यहाँ चाहिँ अब हामीले चाहिँ 90% चाहिँ काम गरिसकेको छ, अब अलिकति 10% काम छ। सो आज सक्ने भनेको थियो त, एकजना हाम्रो मिस्त्रीलाई बोलाएको थियो, मिस्त्री आज आउनु भएन। सो हामीले आज अलिकति सक्न गाह्रो हुनेछ, आज सक्ने भनेको थियो, अलिक गाह्रो गाह्रो हुने भयो, तर केही छैन। अब दाजुभाइ हामी गर्छौँ, कति सकिन्छ त्यति गर्ने गाइज। यहाँ हेर, सुतिरहेछ हेर। ओइ ल पुग्यो गाइज। यो चाहिँ हिजो लगाएको थियो, आज कामहरू यस्तो लथालिङ्ग छ। सो सबैभन्दा फर्स्ट यो हामीले लगाएकै गाइज, यहाँ पनि एकदमै चिटिक्क बनाउनु भएछ कलर सलर लगाएर, यस्तो छ गाइज। अब चाहिँ म काम गर्ने ड्रेसमा चाहिँ चेन्ज हुन्छु है गाइज म होइन। सो अब चाहिँ हेर्नु होला। सो बिहानैको बिहानै 5 बजी उठेर मेरो श्रीमतीले चाहिँ खाना बनाइदिनु भएको थियो। सो त्यो खाना चाहिँ अब हामी 12 बजी खान्छ। त्यो खानालाई चाहिँ एकदमै अब गर्मी टाइम छ, नकुहिने गरी चाहिँ राख्नुपर्छ है भनेर अघिदेखि भनेको थिएँ, अब त्यसरी राख्छु होइन। सो अब कामतिर लागौँ गाइज। ए मैले चाहिँ यसरी टक्कसँगले सबै कुराहरू चाहिँ हावा छिर्ने गरी चाहिँ गरेर राखेँ। अब चाहिँ कुहिँदैन होला गाइज होइन। यहाँ पनि काम बाँकी छ, सक्नु पनि गाह्रो हुने भयो हिजो लगाएको। मैले चाहिँ यहाँ कपडा सुकाएको छु कि टक्कसँगले गर्मी छ, काम गरिन्छ, टक्क नुहायो फेरि सुकायो, त्यस्तै गर्नुपर्छ डेली। सो ए यसरी कपडाहरू चाहिँ यसरी चाहिँ सुकाइराखिन्छ। अब चाहिँ टक्कसँगले रेडी हुने हो। म चाहिँ आफ्नो कामको भेषमा चाहिँ रेडी भइसकेको छु, अब काम गर्नुपर्छ। सो काम गरेको देखाउँछु है त गाइज तपाईँहरूलाई। सुरुमा चाहिँ अब यो टक्कसँगले सफा गरेर चाहिँ टाँस्नु पर्ने छ गाइज, हेर्नु होला। गाइज मैले चाहिँ थोरै काम गरेर चाहिँ हजुरलाई देखाएँ। सो म चाहिँ एउटा टाँसेर चाहिँ बसिरहेको छु। दाइ पनि चाँडै आउने भनेर चाहिँ आज चाहिँ बिहान बिहानै आएको, दाइ आउनु भएको छैन। एकजना मिस्त्री पनि बोलाएको थियो, ऊ पनि आएको छैन। सो अब चाहिँ दाइले वेटिङ गर्दै त्यही काम गर्दै बस्नेछु। सो केही क्षण पछाडि भेटौँ है त गाइज। अब चाहिँ एकदमै भोक लागेर चाहिँ होइन, काम गर्दा गर्दै अब चाहिँ भात खाने गाइज होइन। सो अहिलेसम्म कस्तो लाग्दैछ प्लिज लाइक कमेन्ट सेयर बार बार हजुरहरूलाई भनिरहेको छु, प्लिज सपोर्ट गरिदिनु होला। अब म खाना खान लागेँ गाइज। फाइनली हामीले चाहिँ काम सकेर अब चाहिँ निस्क्यौँ गाइज। दाइ अघि अघि, म पछि पछि। सो अब घरतिर लाग्यो।